अलिकति त नाइटले गर्दा होला, यति लिएर।
घरको नयाँ मेम्बर लिएर आइपुग्यो, नयाँ गाडी, ब्ल्याक गाडी भयो। आइ दामी रहेछ, दामी। लु लु भेनालाई।
भर्खर आइपुग्यो हामी।
अब त पार्टी त बनता है न्यू गाडीको, न्यू गाडीको पार्टी त बनता है, होइन गाइस? गाइस, नयाँ नयाँ गाडीको नयाँ न्यू सालमा, नयाँ सालमा नयाँ गाडी भर्खर आइपुगेको सिलगढीबाट है। म अब एकैचोटि तपाईँहरूलाई चाहिँ अब पूजा गरेको यताउता गरेको सबै देखाउँछु, अनि मात्रै भन्छु तपाईँहरूलाई यो गाडी चाहिँ कसले गिफ्ट गर्यो भनेर तपाईँहरूलाई भरे भरे भन्छु, अहिले भन्ने छैन म। नयाँ गाडी हेर्नुहोस् त, वा।
आउनु न, चढ्नु न।
हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई म अहिले भरे देखाउँछु है। नयाँ सालमा नयाँ गिफ्ट, अनि यसको पार्टी पनि तपाईँहरूलाई लड्डु मिठाई खिलाउने छु है। लु। हाँ?
गयो?
गयो त नि, गयो गयो। खै मिङमा चाहिँ नि?
घुमे गयो त कलकत्ता त्यतैबाट।
ए। हेलो, नमस्ते, टेस्टीले फेपुलो हजुरलाई फेरि पनि स्वागत छ माया लामा च्यानलमा भन्दै साथीहरू, म चाहिँ गुम्बा आइसक्यो। आज चाहिँ गुम्बा म किन आएको भनेर, आज चाहिँ पूजातिर होइन, आज चाहिँ पूजा छैन, केही छैन। अनि म चाहिँ गुम्बामा किन आएको भनेर त्योभन्दा अगाडि गुम्बामा यहाँ हाम्रो यहाँ भेनाहरू सबैजना आउनुभएको छ। यहाँ हाम्रो लामाला टासिदेले, हाम्रो हित्ला दिदी, मेरो हित्ला दिदी भेना आउनुभएको छ, बिहानै आउनुभएको। उहाँहरूको चाहिँ किन आएको भन? छवटा बोलमा लगाइदियो। लामा भेना मक्ख भइरहेछ साथीहरू, किन भन्दाखेरि ढ्यान ट्यान ट्यान ट्यान, हजुरहरूलाई म देखाउँछु है। त्यहाँ हेर्नुहोस् त के छ। भेना, यो गाडीको नाम के हो? हाँ? स्कोर्पियन। अच्छा।
स्कर्पी।
हेर्नुहोस्, महिन्द्राको स्कोर्पियो एन अरे हो। मलाई त त्यति नाम पनि थाहा छैन हो। यहाँ छ अरे। अनि म तपाईँहरूलाई देखाउँछु। अन्त पहिला पूजासुजा सबै भइसकोस्, त्यसपछि तपाईँहरूलाई म यसको कहानी भन्नेवाला छु ल, सानो सर्टमा। अहिले पूजाहरू भइसकोस् होइन। खुसी हेर न भेना त्यहाँ। यहाँ हाम्रो लामा लामा पनि आउनु भइसक्नुभयो। यहाँनिर रहेछ स्कर्पियो, स्कर्पियो एन रहेछ। हेर्नुहोस् त, कलर पनि ब्ल्याकमा, मेरो फेभरेट कलर भनेर अस्ति नै मैले पनि मेरो भिडियोमा थियो होइन, माया दिदीका फेभरेट कलर ब्ल्याक ब्ल्याक भन्दै थिएँ होइन साथीहरू। पहिलाको गाडी उयो उयसमा गर्दा गर्दा यो गाडीमा त म त पुर्किन पुर्किदिएको थालेँ यो गाडीको छेउमा त। पहिलाको गाडी अलि होचो थियो नि त, रेड हातहरू थाहै छैन। पुरा होचो थियो नि त, यो गाडीमा त म पुर्को न पुर्को देख्न थालेँ।
मैले ड्राइभर राखेको। मैले ड्राइभर राखेको, यहाँ ड्राइभर।
ड्राइभर त स्कर्पियोको मालिक।
टोपी लगाउनु टल्किँदैछ टाउको।
किस्मत टल्केको, किस्मत टल्केको।
आज पुरा टल्किँदैछ।
किस्मत टल्केको। अन्त साथीहरू, यहाँ चाहिँ अब यहाँ बिहान बिहान हामी चाहिँ गुम्बामा यो गाडीकै पूजा यसो गर्नु लागि आएको है। अनि बिहान खुसी?
एकदम खुसी।
अनि हामीलाई चाहिँ के छैन पार्टी सार्टी?
पार्टी हो जाएगा।
एक लड्डुमा, एक लड्डुमा, एक लड्डुमा। दामी लाग्यो, दामी, वाउ। अन्त भेना चाहिँ एकदम खुसी छ। अन्त साथीहरू है, यो यस्तो यो दिने मान्छे चाहिँ आइपुगेन छ, यो गिफ्ट गरिदिने मान्छे चाहिँ आइपुगेन छ साथीहरू। यो चाहिँ खास गरी हाम्रो भेनालाई गिफ्ट पाएको हो है। अहिले एकछिनमा भन्छु हजुरहरूलाई। हेर्नुहोस् त। यता पनि दामी देख्दैछ त।
यो इन्जिनको यो अगाडिको यो खोलिदिनुहोस् न है।
भेना, यो खोलिदिनु त। ल, न्यू गाडीको पूजा हुँदैछ। एकदम राम्रोसँगले पूजा गरिदिनु होला लामाज्यू, लामाला।
पछाडि पनि सिट रहेछ नि, डबल पछाडि पनि रहेछ ट्रिपल। अब चाहिँ यहाँनिर यहाँ हिटलर दिदी भेना, यहाँ तिनजना, अनि यहाँ चाहिँ कतिजनाको सिट रहेछ, यहाँ चाहिँ दुईजना रहेछ, तिनजनै हुन्छ पछाडि पनि जसो तसो भनेपछि। जना यता यता 3, 4, 5, 6, 7, यताउता काचाकुचु गरेर आठजना चाहिँ अट्ने रहेछ। ल, सिस्टमहरू पनि दामी रहेछ। सबै सिस्टमहरू अब तपाईँहरूलाई भनौँ भने अब मलाई आउँदैन। यो के हो, त्यो बटन कुन हो, त्यो के हो, त्यो सबै तपाईँहरूलाई म भनौँ भने मलाई नै आउँदैन है। अनि त्यही कारण 12वटा स्पिकर रहेछ अरे।
12वटा स्पिकर छ।
अरू त बटन के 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 मलाई त थाहा छैन। छेमी धुप सबै बालिसकेको छ हिटलर दिदीले। म त भित्र जानु पाइनँ, ए भित्र जानु यतै म बिजी भइदिएर। अन्त साथीहरू, अब चाहिँ म तपाईँहरूलाई भन्छु है, यो गाडी चाहिँ गिफ्ट चाहिँ कसले दिएको भन्दाखेरि हाम्रो भेनाको, दिदी भेनाको जेठी छोरी सिमुले है, बाउ आपा आमालाई दुईजनालाई गिफ्ट छोरीले है गिफ्ट दिनुभएको नयाँ सालमा। नयाँ सालमा छोरीले, जेठी छोरीले चाहिँ यसरी गिफ्ट दिएको है।
एउटा खदा लिनुपर्छ ल। खदाले यस्तो गरेर तपाईँले यसलाई यस्तो पक्रिने हो। यो एउटा यस्तो पक्रिने, यहाँ भुम्बा पक्रिने, यहाँ पक्रिनु। त्यसलाई एउटा टुप्पा टुप्पा।
दाजुले के लिएर आउनु? मिठाई लिएर आउनु दाजुले।
डोमा। त्यसलाई चाहिँ डोमा भन्छ।
डोमा पान।
चढाउनुपर्छ ल, एकछिन पक्रेर बस्नु ल।
ऊ लाइभ गर्दिनँ, उसले देखाउँछ।
ल, अब ढोक्नुहोस् ल तपाईँले ल।
यहाँ पनि फिल्टर पो रहेछ त यी।
भाइ, त्यो एउटा
यो गाडीहरूको चाहिँ यस्तोमा पुस्नु।
ल भाइ।
ल त साथीहरू, अब चाहिँ पूजा सकिन सकिन लागिसक्यो यहाँ दिदी, यहाँ गाडीको है।
हरेन कस्तो छ हौ?
ल त साथीहरू, अब यहाँ पूजा हुँदैछ है, एकछिन बस्नु, अनि तपाईँहरूलाई म भन्नेवाला छु है। यस्तो खुसीको बेलामा यति बेला त सेयर गर्छु होइन म जहिले पनि। अनि यहाँ भगवान्को दर्शन पनि लिइसकेँ साथीहरू, अब पुरा गर्मी भयो मलाई त, यो खोल्नु पऱ्यो एकछिन। अन्त साथीहरू है, म चाहिँ यहाँ गुम्बाभित्र पसिसकेँ है। अनि यहाँ गुम्बाभित्र पसिसकेर चाहिँ अब दुई चारवटा कुरा यहाँ हाम्रो छोरीको बारेमा भन्छु है, भन्नु चाहन्छु। भन्दाखेरि पनि अब यहाँ गुम्बाभित्र पसिसकेपछि अब सत्य कुरा नै हुन्छ होइन, झुटो कुरा त हुँदैन। अन्त अब कहाँबाट स्टार्ट गरौँ, तर पनि म सर्टकटमा भन्नेछु हजुरहरूलाई। अन्त हेर्नुहोस् त, आजको दिनमा कति वर्ष भयो यसले, हाम्रो सिमुले, हाम्रो दिदीको जेठी छोरीले चाहिँ, जुन चाहिँ उसले आफ्नो एउटा बिजनेस लिएको थियो है, त्यो बिजनेसमा चाहिँ ऊ एकदम सफल भयो। अब त्यो बिजनेस कसरी लियो भन्दाखेरि उसले चाहिँ अब फर्स्ट स्टार्टिङ कतिमा गर्नुभएको थाहा छ तपाईँलाई? मात्र 2000 मात्र उसले स्टार्ट गरेको थियो होइन। एउटा कति वर्ष अहिले भन्दा नि 8-9 वर्ष भइसक्यो। अब त्यो साल चाहिँ कुन साल थियो मैले एक्ज्याक्टली बिर्सिसकेँ। अन्त 2000मा उसले बिजनेस गरेर गरेर बिचरा बिजनेस भन्दा नि उसको आफ्नो एउटा बिजनेस छ है, उसले आफ्नो दिमाग लगाएर उसले एउटा एकदम साह्रो मेहनत, अब मेहनत यसमा त मेहनत लाग्छ नि त, कति मेहनत छ बिचरा। ऊ एउटा छोरी मान्छे भएर एउटा यति सानो उमेरमै उसले त्यो लाइनमा गएपछि उसले मेहनत आफ्नो दुःख गरेर गरेर है, गर्दा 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 लास्टमा गएर राम्रो भयो, ऊ सक्सेस हुँदै गयो, सफल हुँदै गयो उसको। अन्त आफ्नो बिजनेस सम्हाल्ने है, आफ्नो बाउ आमालाई खुसी पार्ने भनेको त एकदम गर्वको कुरा हुन्छ होइन। अब कति राम्रो उसको है सक्सेस, उसको सफल भयो, भगवान् साङ्गेको आशीर्वादमा ऊ राम्रो भयो उसलाई है। राम्रो हुँदा हुँदा उसले कति राम्रो उसको अब हजुरहरूले अब के भन्नु, मलाई त रुनु पनि भन्नु भन्दा भन्दा रुनु पनि मन लाग्छ है। यो उमेरमा त उसले बहुत गरेको नि, हेर्नुहोस् त, यत्रो ठुलो गिफ्ट भन्दा योभन्दा ठुलो गिफ्ट यति सानो उमेरमा चाहिँ मामुली होइन त दिनु सक्नु भन्ने, कति हार्डवर्किङ गर्नुपर्छ यसको लागि होइन। उसले गर्यो, गरेर देखायो आजको दिनमा बाउ आमालाई एकदम खुसी राख्यो। अनि त्यही सबैभन्दा ठुलो कुरा यहाँ साङ्गे आशीर्वाद है उहाँलाई, मेरो यो सिमुलाई चाहिँ, सिमुलाई यस्तो छोरीहरू छोराछोरी सबैलाई साङ्गेको आशीर्वाद सधैँ रहिरहन् है। एकदम राम्रो अझै उन्नति गरोस्, अझै राम्रो प्रगति गरोस् है। उसको सफलतामा नै हामी एकदम खुसी, एकदम खुसी छौँ है। बाउ आमा नै एकदम खुसी, प्राउड फिल गर्छु क्या यस्तो छोरी हुनुमा, एकदम प्राउड फिल। अनि त्यो फेरि के भन्दाखेरि एउटा कुरा, हाम्रो सिमु चाहिँ 12 क्लास नर्सरीदेखि लिएर क्लास 12सम्म चाहिँ उसले नम्बर 1 टप, पढ्नुमा नि यति साह्रो राम्रो, एकदम राम्रो टप, एकदम राम्रो रिजल्ट ल्याउने उसले के हो, एकदम राम्रो पढ्नुमा पनि यति साह्रो राम्रो थियो त्यो केटी नानी। अनि 12मा त झन् ऊ टपर ल्याएको एन्टोनी स्कुलमा। अनि त्यसपछि त्यहाँबाट ऊ कलकत्ता कलेज गयो, कलकत्ता स्कुल आयो, आएपछि उसले अब आफ्नो दिमागले अब ऊ एउटा पनि बिजनेसको लागि उनीहरू पढेको हो नि त। अनि त्यसमा चाहिँ उसले बिस्तारै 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 एउटा सानो सानो एमाउन्टमा उसले है, सानो एमाउन्टमा 2000, 2000 भनौँ न, त्यति एमाउन्टमा उसले आफ्नो दिमाग लगाएर बिचरा
खाजा देख्नु भयो नि।
गर्यो। बिस्तारै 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 अब सफल हुँदैछ। अझै पनि राम्रो होस् उसलाई होइन, अझै पनि माथि माथि अझै राम्रो होस् उसको एकदम। म चाहिँ भन्छु अल इन्डिया बाहिर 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 सबैतिर उसको बिजनेस छरेर जाओस्। पहिला पनि हिजो अस्ति नि हाम्रो भेनालाई चाहिँ छोरीले, अब उसको ठुलो छोरीले नै अब गिफ्ट हातै गल्यो, कति महिना अगाडि नै गिफ्ट दिएको है।
झोला सेतो खालको झोला थियो नि, सेतो खालको झोलामा त्यो
त्यसपछि फेरि कति दिनपछि, कति महिना, अलिक महिनापछि फेरि बाउलाई, बाउ र आमालाई यति ठुलो गिफ्ट उसले दिनु सक्यो है। भगवान्को आशीर्वाद अझै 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 उसले तरक्की गरोस्, अझै राम्रोसँगले उयो होस् है। अरू सबैभन्दा राम्रो उसको हेल्थ। यहाँ रहेछ भेना आइपुग्यो ठिक्कै, हेर्नुहोस् त। यो हिजो अस्ति कति महिना भयो भेना यो दिएको, कति महिना भएन, दसैँमा पो दिएको त, दसैँमा दिएको यो गिफ्ट उसले। मैले यसको पनि भिडियो बनाएको थिएँ। दसैँमा उसले यो आइफोन 17 गिफ्ट गर्यो बाउलाई है। फेरि अहिले आएर नयाँ सालमा न्यु इयरमा फेरि बाउलाई, आपालाई, आपा र आमालाई यति ठुलो गिफ्ट दियो हाम्रो सिमुले है। भगवान्ले सधैँभरि हाम्रो सिमुलाई सुरक्षित, हेल्थ, उसको सबैभन्दा ठुलो हेल्थ हुन्छ होइन, हेल्थ एकदम राम्रो भएर जाओस्, उसको बिजनेस अझै बिस्तारै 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 गरेर चारैतिर चारैतिर फैलेर जाओस् भन्ने म भगवान्सँग यही आएको छु। अब त्यो नानी चाहिँ यति साह्रो हार्डवर्किङ क्या, अब सानोदेखि पढ्नुमा पनि यति साह्रो उसले पढ्नुमा पनि यति साह्रो ऊ एकदम दिमाग एकदम तेज, पढ्नुमा नम्बर 1 टप गरेको, टप्पर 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 लिँदै आएको है। अहिले आएर पनि उसले बिजनेसको लागि कतै पनि गएको छैन ऊ, अब न विदेश गएको छ न कतै गएको छ, ऊ कतै पनि। मेन कुरा त ठुलो के हो, उसले आफ्नो बाउआमा छोडेको छैन साथीहरू, आफ्नो बाउआमा आफ्नो फ्यामिली छोडेको छैन। उसले आफ्नै घरमा बसेर दुःख गरेर आफ्नो स्टाफहरू होइन, स्टाफहरू हुन्छ आफ्नो, यताउता दुई चारजना राखेर चाहिँ उसले चलाइरहेको छ उसको बिजनेस। हेर्नुहोस् त, अरू सबैभन्दा ठुलो कुरा के हो, आफ्नो फ्यामिलीबाट टाढा गएको छैन, आफ्नै दिमागले आफ्नै भगवान्को आशीर्वादले है उसले घरमै बसेर घरमै आफ्नो हार्डवर्किङ, आफ्नो दुःख, यति साह्रो दुःख गरेर ऊ आज यहाँ लेभलसम्म पुगेछ है। हे भगवान्को आशीर्वाद, भगवान्को आशीर्वाद, हजुरहरूले पनि धेरै आशीर्वाद दिनु होला है हाम्रो सिमुलाई। छोराछोरी भनेको यस्तो हुनुपर्छ, गर्व फिल गर्छु है, एकदम प्राउड फिल हाम्रो सिमुलाई चाहिँ, हाम्रो कालीलाई चाहिँ। त्यो चाहिँ आएन आज। अन्त साथीहरू यस्तै छ है, म चाहिँ यहाँ भगवान्को अगाडि बसेर दुई चारवटा कुरा, मलाई धेरै कुरा गर्नु पनि आउँदैन है, जे छ त्यही भनेको हुँ। अनि ऊ चाहिँ न फेसबुकमा एक्टिभ छ न त युट्युबमा एक्टिभ, ऊ चाहिँ यस्तो उसमा केहीमा पनि सोसल उसमा छैन। अनि अरू कुरा ठुलो कुरा के भन्दा अब भगवान्को छु म अगाडि, म गुम्बाभित्रै छु। उसले बाउ आमालाई सानो सानो गिफ्ट है, फ्यामिलीहरूलाई, मलाई पनि कति कति गिफ्ट दिइरहेको छ, सबै फ्यामिलीहरूलाई सानो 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 गिफ्ट दिएर आजको दिनमा यति ठुलो गिफ्ट उसले दिनु सक्यो, यो भगवान्को कृपा हो। अन्त साथीहरू उसले खालि बाउ आमालाई र फ्यामिलीलाई मात्रै यति दिएको छैन है, मैले क्यामेरामा नदेखाएको मात्रै हो, देखाउँदिनँ पनि उसलाई। अहिले यो भिडियो पनि ऊ त्यहाँ आएको भए मलाई भिडियो पनि गर्नु दिने थिएन है, ऊ यहाँ आएको भए यो भिडियो पनि गर्नु दिने थिएन, साँच्ची भन्छु म, दिने थिएन। अब आएको छैन, मैले भिडियो पनि बनाउनु छु। अनि मैले यो मात्रै होइन, उसको बाउ आमाले दिएको मात्रै मैले देखाउँदैछु। उसले नि कति जग्गा चाहिँ उसले धेरै ठाउँमा उसले सहयोग गरेको छ है। बाउ आमा यहाँ गुम्बामा पनि लगभग उसले गुम्बामा पनि सहयोगै गरेको छ। अरू जता जता उसले सहयोग गरेको छ, जता जता उसले गरेको छ, त्यो चाहिँ भिडियोमा मैले ल्याउनु पनि सकेन, म हुँदा हुँदा उसले ल्याउनु पनि दिएन र देखाउनु पनि दिएन है। यो भएकै कुरा अँ भन्छ है, मसँगै जान्छ ऊ मार्केट कता कता माथितिर जाँदा पनि कता कता सहयोग उसले गरिरहेको हुन्छ होइन, भन्दा देखाउनु दिँदैन, भिडियोमा ल्याउनु दिँदैन उसले, त्यस्तो खालको छ ऊ, दिँदै दिँदैन कि भिडियो। अब भगवान्को आशीर्वाद, साङ्गेको आशीर्वादले हाम्रो नानीहरू सबैको नानीहरूलाई है एकदम बुद्धिमान बनाओस्, राम्रो रस्तामा जाओस्, राम्रो बाटोमा हिँडोस् है भनेर यहाँ भगवान्को अगाडि नै मैले सबै भनिसकेँ हजुरहरूलाई। अनि त्यस्तो लाग्छ, एकदम खुसी लाग्छ है आजको दिनमा छोराछोरीले यसरी बाउआमाको लागि, बाउआमालाई सहयोग गर्दा, बाउआमालाई खुसी पार्दा हरेक बाउआमालाई खुसी लाग्छ। यसरी नै यहाँ भगवान् साङ्गेले है राम्रो होस् सबैको लागि, सबैको छोराछोरीलाई यस्तै बुद्धिमान बनाओस् भनेर म भन्नु चाहन्छु है। हाम्रो सिमुलाई चाहिँ प्राउड फिल गर्छु म चाहिँ एकदम साँच्ची भनेको। हाम्रो गाउँमा पनि भन्छ हाम्रो सिमु चाहिँ अलग्गै टाइपको छ कि ऊ एकदम सुशील क्या हो, धेरै बोलेर पनि नहिँड्ने, धेरै नहिँड्ने, ऊ आफ्नो घरमै आफ्नो लाइनमै क्या हो, त्यस्तो खालको केटी हो त्यो चाहिँ के, एकदम अगमगरम यताउता उयो गर्ने खालको के हो। अब भगवान्को भित्र भनेर बसेर म भन्दैछु है, अब ऊ त्यस्तो खालको केटी होइन कि एकदम चञ्चल चञ्चल घुमेर हिँड्ने, खाएर हिँड्ने उयो खालको। अहिले उमेर त्यसको कति भयो होला, लगभग अहिले चाहिँ 26 इयर्स भयो होला। त्यसले थालेको जुन चाहिँ उसको जब 22-23 उमेरमा चाहिँ उसले त्यो लाइनमा अब हिँडेको भनौँ न, लागेको लागि परेको। अब भए राम्रै, नभए अब फेरि केही कुछ हुन्छ भनेर उसको दिमागमा लगाएर चाहिँ ऊ हिँडे, राम्रो भयो, सक्सेस भयो। साङ्गेको आशीर्वादले राम्रै भयो, राम्रै भएर गयो। आज सधैँभरि यसरी आशीर्वाद दिइरहन् है, स्वस्थ निरोगी बनाओस् भन्ने चाहन्छु। ऊ भेना त खदा सदा लगाएर लु म धेरै बोलेछ साथीहरू, अब अलिअलि बोलेर आमामा भेना त पुरा खदा सदा लगाएर बस्छ। म त भित्र कुरा गर्दा गर्दा कुरा गर्दा गर्दा अरे यहाँ हेर्नु कतिको प्राउड फिल हुँदैछन् बाउआमालाई।
धेरै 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 सोचेको भन्दा धेरै प्राउड फिल हुँदैछु।
आफ्नो छोराछोरीले यसरी आमा आमालाई गिफ्ट दिँदा त प्राउड फिल हुन्छै हुन्छ।
हुन्छ हुन्छ, त्यही त।
अब हामीलाई पनि दिने हुन्छ नि, हाम्रो पनि पिँढी लाग्दैछ, देला कि योभन्दा पनि ठुलो।
बिचरा मलाई यो मैले अहिले जुन चाहिँ भ्लग बनाउनु छ नि, सिमुले गरेर भ्लग बनाउने पनि यो क्यामेरा पनि त्यसले दिएको फोन। भगवान्को अगाडि भनेको होइन, सत्य कुरा भन्नुपर्छ।
भान्जीले यत्रो पैसा गोटो गाँठो बनाएर राखेको,
यत्रो पैसा गाँठो बनाएर राखेको
यत्रो पैसा हुने मान्छे अन्त खै घमण्ड समण्ड केही छैन, जस्तो कोही चम्किने कोही घमण्ड कस्तो रिसाएर हिँड्ने ठुइक्रे मभन्दा कोही कमी छैन त्यस्तो हुन्छ नि।
कोही त।
त्यसको एउटा कमी के छ कि फाङफुङ नबोल्ने, त्यति
ऊ आफ्नो धुनमा हो।
यो हो। तर
त्यसले त बिचरा दुःख पाउनेहरूलाई चाहिँ कति दिन्छ नि, घरमा कति आउँछ, ए यस्तो भयो उस्तो भयो भन्छ, दिइहाल्छ।
भोलि म त्यसो भए राम्रा झुम्रे लुगा लगाएर जानु पर्यो भान्जीको अगाडि।
हो, त्यस्तोलाई त दिन्छ नि। मेहनतको फल आज मिठो भयो बाउआमालाई।
खै रामुलाई दिएन?
छोरीको मेहनतको फल है। एकैचोटि सानो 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 गिफ्ट दिँदै थियो कालीले, एकैचोटि यत्रो ठुलो दिन्छ भनेर म त छक्कै परेँ क्या, छक्कै पर्दो भयो क्या मलाई पनि। दङ्ग भएँ म त, दङ्ग भएँ। ल त साथीहरू आउनुहोस् आउनुहोस्, म तपाईँहरूलाई चिया खुवाउँछु, गुलियो गुलियो चिया है। आज यहीँ गुम्बामै भगवान्को उसमा साङ्गेको उसमा है, खुसीमा खुसियालीमा यहाँ गुम्बामै म मिठो चिया बनाएर खिलाउने छु खुसीले सबैजनालाई। गुलियो चिया हजुरहरूलाई मिठाउँछु, मुख मिठाई गरिदिन्छु है। त्यसको लागि चाहिँ हाम्रो कालीलाई, हाम्रो यो फ्यामिलीलाई चाहिँ धेरै धेरै आशीर्वाद र माया दिनुहोला। मायालाई आउनुहोस्, follow me, follow me, follow me, follow me.
ए कराईमा बनाइदिनु चिया।
हाँ? कहाँ कराईमा बनाउँछौ?
कराईमा बनाइ यत्रो डेक्ची बनाउने अन्त।
साथीहरू हजुरहरूलाई पनि म यहाँनिर हाम्रो गुम्बामा प्रसाद भनौँ या त यो एकैछिन पानी लिइहाल्छु। आज म चिया बनाउनेवाला छु खुसीले।
ए पानी किन हालेको?
होइन, अलिकति हाल्नुपर्छ।
दुध मात्रै हाल्ने।
दुधै मात्रै
ए दुध मात्रै खानुपर्छ।
अह, दुध मात्रै खानु हुँदैन। ल त साथीहरू है, अब चाहिँ म यहाँ देखाउँछु मलाई। गुम्बामा बसेर मैले दुई चारवटा मेरो यो हाम्रो कालीको बारेमा मैले भने है, जति पनि भने एकदम सत्य कुरा हो, जति पनि भने फेरि आफ्नो छोरी हाम्रो सिमु।
को हो काली चाहिँ? ए।
अनि फेरि आफ्नो मान्छेलाई आफ्नो उयोलाई यस्तो भनिसक्यो।
नाम भन्नु सिमु
अनि आफ्नो उयोलाई यसरी तारिफ गरेको उयो गरेको भनेर नभन्नुहोस् होला। जे छ मैले आज नै भनिदिएको, अरू बेला मैले कहिले पनि भनेको थिएन होइन।
आयो दुध, आयो दुध, आमामामा।
खुसीले आज मैले भनिदिएको हजुरहरूलाई है। अनि त्यही हो, खुसी लाग्छ यसरी नि।
खै आसेङलाई त दिँदैन त कहिले पनि, आसेङलाई त यादै गर्दैन।
अब कतिजना छ, कतिजना छ, सबै बनाइदिउँ?
ए सबै बनाइदिनु, बेलुका केटाहरूले खान्छ नि, लेबरहरूले।
ल त साथीहरू, अब म दाजुलाई आजाद गरिदिन्छु क्यामेराबाट, लु जानुहोस्। ल त साथीहरू, अब चाहिँ म यहाँनिर है चिया बनाएर खिलाइदिने हो। अन्त साथीहरू यहाँ गुम्बामा आएर नै खुसी बाँट्यो भनौँ न हजुरहरूसँग, खुसी लाग्यो। अब म चाहिँ यहाँनिर कप खोज्दैछु, कप कप भन्नु नि। ल है साथीहरू, हजुरहरूलाई पनि मिठो मिठो गर्नु होला मुख मुख मिठा होस्, मिठा गर्नुहोला। अनि यहाँनिर हाम्रो स्कर्पियोको
मालिकलाई।
मालिकलाई दिनु न, नुनै खानु न, उति लिनु, यो।
धन्यवाद सालीज्यूलाई, एकदम धेरै धेरै धन्यवाद।
यो नुन चाहिँ।
नुन छ र?
दाजु, लु है साथीहरू, म चाहिँ चिया बाँड्दैछु, दाजुले भिडियो बनाउँदैछ।
आसाङले दिएन।
आसाङ खोइ, को आसाङ?
होइन, यहाँ आसाङलाई।
ए, आसाङले अर्को चिया खाने मान्छे कति हो? ल ल साथीहरू, अब चाहिँ हामी गएको। हस् त साथीहरू, आजको लागि यति नै छ। अब म गुम्बाबाट पनि निस्किसकेँ, चिया पानी खाएर पनि। अब दाजुले ल्याइदिएको अघिको दोमा मैले नखाइराखेको थियो, अब घर जाने बेलामा खान्छु भनेर, अनि त्यही भएर म यो गुम्बाबाट पनि यता निस्किसकेँ। अब चाहिँ म चपाई चपाई आफ्नो धुनमा जाने हो है। आजको लागि साथीहरू यति नै छ। हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि मायालाई माया माया गर्नुहोस् होला। अन्त नयाँ हुनेलाई सब्सक्राइब र बेल आइकन टङ्गै दबाएर माया गरिदिनुहोस् है त भन्दै बाई बाई सबैजनालाई। दाजु पनि बाइकमा।